Hey everyone, this is me Sandeep KC. So today we are actually going to solve the another problem of Java, होइन? आज चाहिँ हामी अर्को प्रब्लम सल्भ गर्छौँ। So let's see what is the next problem. The next problem is actually today is loop, होइन? हामी चाहिँ एक्चुअली फ्याक्टोरियल युजिङ लुप गर्छ है, फ्याक्टोरियल नम्बर निकाल्न कोसिस गर्छ आज चाहिँ। So okay, Notion VS Code ल्याउन, डाइरेक्टली भिएस कोडै लिन्छु होइन। सो हिजो हामीले चाहिँ टर्नरी अपरेटरको बारेमा कुरा गरेको थियौँ। सो आज चाहिँ हामी यो टर्नरीलाई पनि हटाइदिन्छ। So actually close all. So factorial fact लेख्ने नि हुन्छ, fact dot Java, that is good. Double slash, okay, control V होइन। फ्याक्टोरियल युजिङ लुप भनेको छ है। फ्याक्टोरियल नम्बर भनेको कस्तो नम्बर हो त्यो चाहिँ फ्याक्टर र फ्याक्टोरियलमा एक्चुअली फरक छ है, मतलब फरक होइन, आकाश पातलको फरक छ है। बोथ are different है, कहीँबाट पनि सेम हुँदैन फ्याक्टर र फ्याक्टोरियल। सो म फ्याक्टोरियलको कुरा गर्छु, फ्याक्टरको बारेमा चाहिँ तपाईँ बुझ्न सर्च गर्न सक्नुहुन्छ। ओके, सो फ्याक्टोरियल भनेको कस्तो हुन्छ भन्दाखेरि इन केस यदि तपाईँले फोर हाल्नुभयो, फोरको फ्याक्टोरियललाई फ्याक्टोरियल हमेसा डिनोट गर्छ एक्सक्लामेटरी मार्कले होइन। म्याथमेटिक्समा चाहिन्छ यो चाहिँ। If you don't have a mathematics background then that's a different case, यो बुझिराख्नु, नत्र भने जसको पनि म्याथमेटिक्स ब्याकग्राउन्ड छ, 11 12मा म्याथ पढेको छ, उसलाई फ्याक्टोरियल आउँछ नै है। जसले कम्प्युटर साइन्स पढेको छ उसलाई पनि फ्याक्टोरियल आउँछ नै। सो नर्मल्ली फ्याक्टोरियलको मतलब के हुन्छ भन्दाखेरि पछाडि यस्तो एक्सक्लामेटरी मार्क चाहिँ लाग्छ है, पछाडि यस्तो एक्सक्लामेटरी मार्क लाग्छ फ्याक्टोरियलमा। So this is known as factorial. So फोरको factorial कसरी लिने त भन्दाखेरि चाहिँ कस्तो हुन्छ भन्दाखेरि फोर पछाडि हुन्छ नि, त्यस पछाडि नम्बर चाहिँ घट्दै जान्छ कि। फोरको फ्याक्टोरियल भनेको 4 into 3 into 4 into थ्रीको फ्याक्टोरियल भन्छ। एउटा चाहिँ यसरी हुन्छ है, 4 इन्टु थ्रीको फ्याक्टोरियल पनि गर्छ, तर यार इन्टु किन दबिरहेन, 4 इन्टु थ्रीको फ्याक्टोरियल। फेरि थ्रीको फ्याक्टोरियल कति हुन्छ भन्दाखेरि चाहिँ थ्रीको फ्याक्टोरियल कति हुन्छ, 2 3 इन्टु टूको फ्याक्टोरियल हुन्छ। फेरि टूको फ्याक्टोरियल कति हुन्छ, 2 इन्टु 2 इन्टु वानको फ्याक्टोरियल हुन्छ होइन। सो अनि त्यसपछि वानको फ्याक्टोरियल कति हुन्छ, 1 इन्टु इन्टु जिरोको फ्याक्टोरियल हुन्छ। फेरि अनि जिरोको फ्याक्टोरियल कति हुन्छ, जिरोको फ्याक्टोरियल वानै हुन्छ। सो जिरोको फ्याक्टोरियल एक्चुअली वान हुन्छ। सो यसको सोल्युसन हुन्छ है, एक्चुअली यो जिरोको फ्याक्टोरियल वान किन हुन्छ भनेर यसको प्रुफ नै हुन्छ, म्याथमेटिकल प्रुफ नै हुन्छ। So you can see it, तपाईँले हेर्न सक्नुहुन्छ। त्यसमा चाहिँ टाइम धेरै वेस्ट चाहिँ गर्दैन। सो भन्नु खोजेको फोरको फ्याक्टोरियल भनेको कति हुँदो रहेछ, 4 into 3 into 2 into 1। So अब त्यस्तै फाइभको फ्याक्टोरियल कति होला, जस्तो इमेजिन फाइभको फ्याक्टोरियल कति होला, अगाडि फाइभ आयो भने चाहिँ फाइभ आयो भने चाहिँ फाइभको फ्याक्टोरियल कति हुन्छ, फाइभ हुन्छ डाइरेक्टली। फाइभ इन्टु यसरी लेखिन्छ त्यस पछाडि होइन। अब यहाँ दुईवटा वान वान भनेको त वानै हो, त्यसको त कुनै भ्यालु नै छैन। वान मतलब भ्यालु छैन, मतलब सेमसँग मल्टिप्लाई सेमै हुने, मल्टिप्लाईमा त्यस्तो वानको कुनै औचित्य हुँदैन, त्यो कारणले गर्दाखेरि यति बनाउन सक्यो। सो this is it. फाइभको फ्याक्टोरियल फाइभ हुन्छ, सिक्स अगाडि बढ्यो भने चाहिँ यहाँ सिक्स हुन्छ होइन, अनि सिक्स फाइभ फोर त्यस पछाडिको सबै नम्बरलाई मल्टिप्लाई गरिन्छ। So this is how actually factorial हो। अब भनिसकेपछि you can से कि टूको फ्याक्टोरियल कति हुन्छ, जिरोको फ्याक्टोरियल वान हुन्छ होइन, टूको फ्याक्टोरियल कति हुन्छ, टूको फ्याक्टोरियल कति हुन्छ, टू इन्टु वान टू नै हुन्छ। सो थ्रीको फ्याक्टोरियल कति हुन्छ, थ्री इन्टु टू इन्टु वान भनेको कति भयो, that is actually six भयो होइन। फोरको फ्याक्टोरियल कति हुन्छ, सो फोरको फ्याक्टोरियल कति भयो भन्दाखेरि अब हामीले 4 into 3 into 2 into 1 equals to कति हुन्छ, फोर थ्री जा टुवेल्भ, टुवेल्भ टू जा 24, सो 24 हुने भयो, 24 हुने भयो होइन। फोरको फ्याक्टोरियल 24 हुने भयो। So this is how actually we are going to solve through the help of के भन्छ एक्चुअल जाभाको कोडले हामीले सल्भ गर्छ है त क्वेसन चाहिँ। सो यही नै हो हाम्रो लजिक चाहिँ, फ्याक्टोरियल भनेको के हो भन्ने कुरा चाहिँ यही नै हुन्छ फ्याक्टोरियल भनेको। अब त्यस पछाडि म चाहिँ के गर्छु, अब यसलाई चाहिँ म एक्चुअली हटाइदिएँ होइन। अब एउटा म क्लास बनाउँछु। सो क्लास टेस्ट भनेर म बनाएँ, टेस्टको टी ठुलो गराउँछु, टेस्ट।
होइन। अनि त्यसपछि म चाहिँ एक्चुली के गर्छु भन्दाखेरि प्रिन्ट नै गरिदिन्छु, सो डिस्प्ले गराइदिन्छु। So void display, so directly म डिस्प्ले गरिदिन्छु। So it's up to your choice कि रिटर्न गरेर युज गर्नु पनि पायो होइन, तर म डिस्प्ले गरेर गरिदिन्छु होइन। अनि मलाई चाहिँ नम्बर हाल्न पर्ने हुन्छ, कुनै एउटा नम्बर त दिन पऱ्यो नि त, त्यसको फ्याक्टोरियल आउने हो नि त त्यस पछाडि। त्यो कारणले गर्दाखेरि म यहाँ नम्बर चाहिँ राखिदिन्छु। नम्बर भनेको त इन्टिजरमै आउने हो, त्यही भएर इन्ट एन भनेर म एउटा इन्ट नम्बर भनेर नम्बर दिएँ होइन। त्यस पछाडि म के गर्छु भन्दाखेरि नम्बर दिनुभन्दा पनि why to take number है, डाइरेक्टली why not scanner गराइदिउँ न, यहाँ स्क्यानर ल्याइदिन्छु नि म directly. Scanner SC equals to new scanner होइन। अनि स्क्यानर भइसकेपछि यसलाई चाहिँ म सरी यसमा के हुन्छ सिस्टम डट इन होइन। अनि एउटा नम्बर चाहिँ म एक्चुअली वापस नम्बर चाहिँ म लिन्छु। So system dot out println enter the number to find its factorial होइन, फ्याक्टोरियल। सो यो भयो, यो फ्याक्टोरियल नम्बरलाई चाहिँ यसरी लिनु। तर हामीले एक्चुअली लुपबाट गर्ने भनेको चाहिँ क्वेसनले लुपबाट भनेको छ। सो कसरी क्वेसनले कसरी भनिरहेको छ त्यो पनि हुन्छ, कहिले रिकर्सिभबाट भनिरहेको हुन्छ होइन। रिकर्सिभ पनि एक प्रकारको लुप नै हो होइन। सो रिकर्सिभ एउटा फङ्सन हुन्छ, kind of self calling function भन्छ recursive function. You can just search it out कस्तो हुन्छ भनेर हेर्न चाहिँ सक्नुहुन्छ। रिकर्सिभ फङ्सन हुन्छ, हरेक प्रोग्रामिङ ल्याङ्ग्वेजमा हुन्छ, जाभामा मात्रै होइन, हरेक प्रोग्रामिङ ल्याङ्ग्वेजमा हुन्छ है। So except some of the like अब लाइक एचटिएमएल सिएसएसमा हुँदैन, त्यो अलग कुरा हो। सो अरू ल्याङ्ग्वेजमा चाहिँ हुन्छ। अनि system dot out print LN, print LN मतलब को प्रिन्ट, यो एलएन चाहिँ हटाइदिन्छु किनकि मलाई सेम लाइनमा चाहिन्छ। त्यस पछाडि म गराउँछु इन्ट एन, इन्ट नम्बर नै लेखिदिउँ न, int number equals to SC dot next int next int. So यो भयो। अनि यो भइसकेपछि म के गराउन चाहन्छु भन्दाखेरि मलाई चाहिँ लुप चलाउनु छ। लुप चाहिँ म वाइल लुपबाट नै गर्छु because I always feel secure with while loop होइन। नम्बर यदि ओके, नम्बरको एन ठुलो छ, नम्बर यदि के छ, नम्बर चाहिँ म चाहन्छु नम्बर चाहिँ जिरो होइन, नम्बर चाहिँ लेस ग्रेटर देन जिरो छ भनेपछि रोक है, नम्बर चाहिँ ग्रेटर देन जिरो छ भनेपछि चाहिँ रोके, kind of you can say कि नम्बर चाहिँ ग्रेटर देन जिरो छ भने चाहिँ चल होइन, नम्बर चाहिँ ग्रेटर देन जिरो छ भने चल भनेर पनि सक्यो। So this is how we can actually use it. Number चाहिँ ग्रेटर देन जिरो छ भने चल, नत्र भने जिरो छ भने चाहिँ के हुन्छ, जिरो बराबर छ भने चाहिँ त्यसको वान हुन्छ भनेर चाहिँ हामीले डाइरेक्टली प्रिन्ट गर्न सक्छ है। अनि पछाडि I will give here एउटा चिज चाहिँ दिन्छु म, यसमा चाहिँ के दिन्छु, I will चाहिँ के भनौँ त यार यसलाई, नम्बर होइन, I will say okay factorial, okay factorial int factorial equals to 1 राखौँ है। 1 राखेपछि के हुन्छ हेरौँ है, 1ले के गर्छ त्यो हेरौँ, त्यस पछाडि हेरौँ है। Int factorial, okay int factorial 1। अनि यहाँ चाहिँ म के गर्छु भन्दाखेरि फर्स्टमा फ्याक्टोरियल, सो हाम्रो फ्याक्टोरियल नम्बर छ होइन, factorial equals to n, factorial directly गर्नु पाउँछ होला, factorial equals to number, so number गर्न मिल्छ होला। This is actually होइन, यो चाहिँ सर्ट फर्म हो, बट हामीले यसरी गर्न मिल्छ, यसरी गरौँ न। फ्याक्टोरियल इक्वल्स सजिलो, फ्याक्टोरियल इन्टु नम्बर है, नम्बर। सो के हुन्छ भन्दाखेरि अब यो हाम्रो लङ हुन जान्छ है, यो हाम्रो लङ फेजमा यसरी हुन जान्छ, बट हामीले यसलाई लेख्ने तरिकाहरू पनि हुन्छ। सो छोटो बनाउनको लागि चाहिँ we can just use यसरी यस्तो गराएर इक्वल्स टु लेख्न सकिन्छ होइन। यो गराइसकेपछि किनकि हाम्रो नम्बर चाहिँ के हुन्छ, वानले घटिरहेको हुन्छ, वानले घटिरहेको राख्दाखेरि के हुन्छ, नम्बर, सरी नम्बरको एन ठुलो छ, नम्बर इक्वल्स टु नम्बर। अब यसलाई पनि हामी के तरिकाले number minus minus equals to 1, यो गरेपछि सकिहाल्यो नि।
Number minus equals to 1 भनेको number number minus 1, number equals to number minus 1 भयो होइन। हरेक फेजमा नम्बर घटिरहेको हुन्छ। सो this is actually हाम्रो लुप चल्छ होइन। अनि सी यदि 0 छ भने फ्याक्टोरियल 1 नै आउँछ। सो सिस्टम डट आउट हेरौँ है त के हुन्छ। System dot out print ln के छ, the factorial of number कति छ, your number, okay number अनि सी is, so plus यतातिर गएर इज लेखिदिन्छु, is to is obviously यो गराइदिन्छु अनि फ्याक्टोरियल यो लेखिदिन्छु होइन। This is very good है। त्यस पछाडि चाहिँ म के गराउँछु भन्दाखेरि पब्लिक क्लास फ्याक्ट होइन, अनि त्यसपछि public static void main int args, अनि डिस्प्ले छ भनेपछि टेस्टको म के गराउँछु, result equals to test, new test हो, सरी न्यू टेस्ट बनाएँ म। टेस्ट बनाइसकेपछि कन्स्ट्रक्टर कल गरेँ, त्यस पछाडि result dot display गरिदिइसकेपछि त सकियो। यति भएपछि त हाम्रो प्रोग्राम खतम होइन। अब चाहिँ फ्याक्टोरियल आउनुपर्छ धपाधप। So Java fact dot Java, okay this is how actually it runs. Okay अहिलेसम्म ठिक छ, प्रोग्राम रन भइरहेछ। सो म 0 लेखेँ सुरुमा and factorial number 0 is 1 हो। सो स्पेस छैन कहाँ न space. Okay this is it. यसलाई पनि हल्का मिलाऊँ एन्ड यसलाई पनि हल्का मिलाऊँ। ओके सो क्लियर गरेँ म, क्लियर गरेँ अनि म अगेन रन गर्छु। सो ओके सो म 0 लेखेँ, 0 लेखिसकेपछि के आउँछ, the factorial of 0 is 1। 0को factorial जहिले पनि 1 हुन्छ है। सो हामी एक्सक्लेमेटरी मार्क पनि दिउँ सो that कि थाहा होस् कि यो हो भनेर थाहा हुनुपर्छ होइन हमेसा। सो म अगेन चलाउँछु। सो के हुन्छ, 0 हाने म अगेन, जिरोको फ्याक्टोरियल के हुँदो रहेछ, 1 हुँदो रहेछ। यसरी थाहा हुन्छ एक्चुअली है। अनि अर्को कुरा भनेको चाहिँ हामीलाई के चाहियो, वानको फ्याक्टोरियल कति हुन्छ त्यो पनि त चाहियो होइन। So there is kind of Java fact and then 1। So हे 1 लेखिरहेको छु त, फेरि 1 लेखिसकेपछि त नम्बर देखाउनु पऱ्यो नि त, 0 किन देखाएर, त्यहाँदेखि 0 किन देखायो? ओके सरी, किनकि नम्बर त घटिरहेको नि त होइन। सो नम्बर त घटिरहेको, जतिखेर पनि 0 नै आइरहन्छ। सो कपी नम्बर गरौँ, in copy, okay sorry, okay copy, यसै यस्तै चेक गर्नुपर्ने हुन्छ क्या। सो कपी नम्बर भनेको नम्बर हो होइन अभियसली। सो नम्बरको एन ठुलो छ यहाँ, नम्बरको एन ठुलो छ अनि ओके नम्बरको एन ठुलो भएपछि कपी नम्बरै आउँछ। Okay so COPY copy number, okay mouse नभएर, ओके ठिक छ ल। I think this is actually good है। Okay this is good, this is good, pretty much good नै छ। सो म फेरि ट्राई गर्छु, जावा फ्याक्ट 1 गराएँ। So the factor 1 is 1, clear लेखेँ अगेन होइन, अनि सी 0 लेखेँ, सो 1 आउँछ अनि ओके this is good. अनि त्यस पछाडि म लेख्छु 2, 2 लेखेँ भने नि 2 नै आउनु पर्यो, this is good actually. अनि फ्याक्ट लेखेँ अनि त्यस पछाडि म गराउँछु 3, 3को 6 आउँछ, हामीले हेरेको थियो, 3को 6 आयो। अनि सी जावा फ्याक्ट हुन्छ, त्यस पछाडि म लेख्छु 4, 4को 24 समथिङ आउँछ। ओके this is good. यो पनि गराएँ, 5 लेखेँ, 5को 120 आयो ल। This is how actually it runs है होइन। यही नै हो कोड चाहिँ म देखाइदिन्छु। सो कोड चाहिँ हाम्रो यही नै हो, this is actually how it runs. So हामीले चाहिँ सिम्प्लिफाई गर्नको लागि मात्रै युज गरेको यो चाहिँ हाम्रो यो होइन, यो तरिका चाहिँ अब तपाईँहरूले जसरी पनि गर्न सक्नुहुन्छ होइन। So this is it. Short hand operator हो यो चाहिँ, सर्ट ह्यान्ड अपरेटर भन्छ, यस्तो अपरेटरलाई सर्ट ह्यान्ड अपरेटर भन्छ जो हामीले युज गरेको छ। यति नै हो कोड, त्यति धेरै केही पनि छैन आजको लागि। This is it for today and thank you for watching this video and have a safe day and.
See you on the next video.